स्वागत छ सम्पूर्णलाई सबैको तयारी युट्युब च्यानलमा। आज हामीले २०७६ मङ्सिर महिनाको सम्पूर्ण जानकारीहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर अथवा फलो हाम्रो इन्स्टाग्राम र फेसबुक पेज एकाउन्टमा पनि हामीसँग साथ रहनुहोला भन्ने आग्रह गर्दै आजको सामग्री सुरु गर्न चाहन्छौँ। आजको सामग्री सुरु गर्नुभन्दा पहिले हामीले तपाईलाई के जानकारी दिन चाहन्छौँ भने २०७६ मङ्सिर महिनाको सम्पूर्ण जानकारीहरू यसमा रहेको छ। त्यसैले यसलाई अन्तिमसम्म हेर्नुहोला। यसलाई अन्तिमसम्म हेर्नुभयो भने मात्रै तपाईले यसबाट केही फाइदा पाउनुहुनेछ भन्ने आशा राख्दै पहिलो प्रश्नमा जाँदैछौँ। पहिलो प्रश्न रहेको छ, नेपालमा प्रत्येक वर्ष आलु महोत्सव कहाँ मनाइँदै आइएको छ? कास्की जिल्लामा यो प्रत्येक वर्ष आलु महोत्सव मनाइँदै आइएको छ। त्यसैगरी जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौँ पक्ष राष्ट्र हो? 77औँ राष्ट्र रहेको छ नेपाल। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, २०७६ मङ्सिरसम्म नेपालमा कतिवटा विमानस्थल सञ्चालनमा रहेको छ? यो 49वटा, माफ गर्नुहोला, 49वटा विमानस्थल सञ्चालनमा रहेको छ मङ्सिरसम्ममा। त्यसैगरी चौथो प्रश्न रहेको छ, स्थानीय तह निर्वाचन २०७४मा मेयर र उपमेयर दुवै महिला विजय भएको महानगरपालिका कुन हो? भरतपुर महानगरपालिका रहेको छ। त्यसैगरी हाम्रो पाँचौँ प्रश्न रहेको छ, २०७६ मङ्सिर १ गते मनाइएको कर दिवस कतिौँ कर दिवस हो? दशौँ कर दिवस रहेको छ। त्यसैगरी छैठौँ प्रश्न, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय स्तरको आइएसओ प्रमाणपत्र कहिले प्राप्त गरेको हो? २०७४ असार २० गते यो प्रमाणपत्र नेपाल वायु सेवा निगमले प्राप्त गरेको छ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, विक्रम सम्वत २०७६मा कहाँ गुरुङ सङ्ग्रहालय स्थापना गरिएको थियो? रसुवा जिल्लामा गुरुङ सङ्ग्रहालय स्थापना गरिएको छ। त्यसैगरी आठौँ प्रश्न रहेको छ, रूपन्देही र पाल्पाको कुन ठाउँदेखि कुन ठाउँसम्म पदमार्ग फुट ट्र्याक निर्माण गरिने भएको छ? पाल्पाको सीमास्थल ऐतिहासिक क्षेत्र नुवाकोटदेखि बल्डेङगढीसम्म फुट ट्र्याक, माफ गर्नुहोला, फुट ट्र्याक निर्माण गर्ने भएको छ। त्यसैगरी नौौँ प्रश्न रहेको छ, स्थानीय तहबाट सेवा प्रवाहको थालनी कहिलेदेखि भएको? २०७३ चैत १ गतेदेखि यो भएको छ। त्यसैगरी दशौँ प्रश्न, २०७६ सालमा राजीव लोचन जोशी पुरस्कारबाट हालै मात्र कसलाई सम्मान गरिएको छ? वरिष्ठ साहित्यकार युवराज मैनालीलाई सम्मान गरिएको छ। त्यसैगरी 11औँ प्रश्न रहेको छ, विक्रम सम्वत २०७६मा ब्याङ्क वित्तीय संस्था तथा विप्रेषण कारोबारमध्ये सबभन्दा बढी आयकर तिर्ने करदाता कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। त्यसैगरी 12औँ प्रश्न, विक्रम सम्वत २०७६मा सबभन्दा बढी कर तिर्ने करदाता कुन हो? सूर्य नेपाल प्राली रहेको छ। यो २०७६मा सबभन्दा बढी कर तिर्ने करदाताको रूपमा रहेको छ। त्यसैगरी 13औँ प्रश्न, दक्षिण एसियामै पहिलो स्काई वाक कहाँ निर्माण हुन लागेको छ? काठमाडौँको कमलादीमा यो दक्षिण एसियामै सबभन्दा पहिलो पटक स्काई वाक निर्माण हुन लागेको छ। त्यसैगरी चौधौँ प्रश्न रहेको छ, 25औँ युएन जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको आयोजना कहाँ गरिएको हो? स्पेनको म्याड्रिडमा यो सन् २०१९ डिसेम्बरमा यो आयोजना गरिएको छ। त्यसैगरी 15औँ प्रश्न रहेको छ, राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको बाँध र पावर हाउस विद्युत गृहको शिलान्यास कहिले गरियो? विक्रम सम्वत २०७६ मङ्सिर 16 गते यसको शिलान्यास गरिएको छ। त्यसैगरी 16औँ प्रश्न रहेको छ, हालै नेपालको कुन हस्पिटललाई मलेसियाको क्वालालम्पुर अमेरिकी चेम्बर अफ कमर्सको एक निकायले वर्ल्ड कन्फेडरेसन अफ बिजनेसद्वारा सफलताको शिखर पुरस्कारले सम्मानित गरेको छ? यो अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ नर्भिक इन्टरनेसनल हस्पिटल, जसले यो एउटा सम्मानित पुरस्कार पाएको छ। त्यसैगरी 17औँ प्रश्न, एसियाली ब्याङ्क विकास ब्याङ्क एडिबीको नयाँ अध्यक्षमा को चयन भएका छन्? जापानका मासात्सुगु आसाकावा भन्ने व्यक्ति एसियाली विकास ब्याङ्क एडिबीको नयाँ अध्यक्षमा चयन भएका छन्। त्यसैगरी 18औं प्रश्न, सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि संसदीय सुनवाईबाट अस्वीकृत हुने पहिलो व्यक्ति को हुन्? दीपक राज जोशी रहेका छन्। यिनी विक्रम सम्वत 2075 साउन 18 गते अस्वीकृत हुने पहिलो व्यक्ति भएका थिए। त्यसैगरी 19औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय हस्पिटालिटी एन्ड ट्राभल अवार्ड 2019बाट सम्मानित नेपाली कम्पनी कुन हो? चन्द्रागिरी हिल्स रिसोर्ट रहेको छ। यो अत्यन्त फेमस हिल्स रिसोर्ट रहेको छ। त्यसैगरी 20औं प्रश्न, सन् 2019मा युएईको राष्ट्रपतिमा पुनर्निर्वाचित को भएका छन्? शेख खलिफा भएका छन्। त्यसैगरी 21औं प्रश्न रहेको छ, साफा उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन अवार्ड 2018 सर्टिफिकेट अफ मेरिटबाट पुरस्कृत नेपालको वित्तीय संस्था कुन हो? महालक्ष्मी विकास ब्याङ्क रहेको छ। त्यसैगरी 22औं प्रश्न, सन् 2030सम्म डिजल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड रहेको छ। त्यसैगरी 23औं प्रश्न, विश्वमै दुर्लभ एक सिंगे गैँडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजनाको अवधि कुन हो? सन् 2017देखि 2021सम्म रहेको छ। त्यसैगरी हाम्रो 24औं प्रश्न रहेको छ, ब्याङ्क अफ the year 2019को उपाधिबाट सम्मानित ब्याङ्क कुन हो? यो मेगा ब्याङ्क नेपाल रहेको छ। अहिलेको चर्चित ब्याङ्कको रूपमा पनि पढ्न सफल भएको छ नेपाल मेगा ब्याङ्क नेपाल। त्यसैगरी 25औं प्रश्न रहेको छ, नेपाल भ्रमण वर्ष 2020लाई सार्थक बनाउने एवं प्रदेश 1मा पर्यटकीय गन्तव्यमा पर्यटक भित्राउने लक्ष्यसहित प्रदेश 1मा सञ्चालन गरिएको अभियान कुन हो? यात्रा पूर्व अभियान रहेको छ। यो विक्रम सम्वत 2076 मङ्सिर 8देखि सुरु गरिएको थियो। त्यसैगरी 26औं प्रश्न रहेको छ, 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल राष्ट्र कुन कुन हुन्? भारत, नेपाल र श्रीलङ्का गरी क्रमशः प्रथम, द्वितीय र तृतीय भएका थिए। त्यसैगरी हाम्रो 27औं प्रश्न रहेको छ, विश्वव्यापी भोकमरी सूचकाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 73औं स्थानमा रहेको छ नेपाल विश्वव्यापी भोकमरी सूचकाङ्कमा 2019मा। त्यसैगरी 28औं प्रश्न रहेको छ, 13औं दक्षिण एसियाली खेलकुद सागमा 4 स्वर्ण पदक पाउने खेलाडी को हुन्? गौरिका सिंह रहेकी छिन्। यिनले स्विमिङमा अत्यन्त राम्रो प्रदर्शन गरेकी छिन्। त्यसैगरी 29औं प्रश्न रहेको छ, यही मङ्सिर 14 गते भएको उपनिर्वाचन कति पदका लागि भएको थियो? 52वटा पदका लागि भएको थियो भने 37वटा जिल्लामा यो निर्वाचन भएको थियो। त्यसैगरी 30औं प्रश्न रहेको छ, हाल राष्ट्रिय गौरवका आयोजना कति रहेका छन्? 22वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन् भने 31औं प्रश्न रहेको छ, स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? 2076 कार्तिक 1 गते यो फैसला गरेको थियो। त्यसैगरी हालै मात्र मानार्थ नेपाली नागरिकबाट सम्मानित नेपाली नागरिक को हुन्? कोलिन स्मिथ रहेका छन्। यिनलाई पुतली बाजे भनेर पनि चिनिने गरिन्छ। यिनले पुतलीको बारेमा यिनले खोज गर्दै आएका छन्। त्यसैगरी यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीले यहाँ राखेका सामग्रीहरू तपाईँलाई लोकसेवा आयोग, ब्याङ्क कुनै पनि ब्याङ्क अथवा सङ्घ संस्थाहरूमा सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण र महत्त्वपूर्णमा पनि रोजिएका प्रश्नहरू रहेका छन्। यसलाई तपाईँले अत्यन्त महत्त्वपूर्ण तरिकाले हेर्नुहोला भन्ने आशा राखेका छौँ र यस्तै हामीले नयाँ नयाँ जानकारीहरू आफ्नो भिडियोमा राख्ने नै गर्छौँ। हाम्रो च्यानल सबैको तयारीलाई तपाईँले फेसबुकमा पनि तपाईँले लाइक गर्न सक्नुहुनेछ, इन्स्टाग्राममा तपाईँले फलो गर्न सक्नुहुनेछ। हामीले त्यहाँ पनि नयाँ नयाँ जानकारीहरू सबैभन्दा पहिले राख्ने गरेका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि तपाईले थिच्नुहोला, किनभने यदि तपाईले त्यस नोटिफिकेसन बेल आइकनलाई थिच्नु भएन भने तपाईले हाम्रा नयाँ नयाँ अपडेटहरू पाउन सक्नुहुने छैन। र तपाईले त्यस बेल आइकनलाई थिच्नु होला, तपाईले थिच्नुहुन्छ भन्ने आशा राख्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।